आज श्रावण शुक्ल पञ्चमी। सनातन हिन्दूहरूले नाग पञ्चमी पर्व परम्परा अनुसार घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरी मनाइँदैछ। नागलाई पानी र वर्षाका देवता, जुन घरमा नागको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वासका साथ नाग पूजा गरिने प्रचलन रहेको छ। नाग पूजा विशेषतः षष्ठीयुक्त पञ्चमी तिथि अर्थात् षष्ठी तिथिलाई छोएको पञ्चमीका दिन गर्नाले नागदेवता खुसी हुने र उदय पञ्चमी तिथिमा नै नाग पूजा गर्ने परम्परा समेत छ। नाग पूजाको प्रचलन वैदिक काल अघिदेखि चल्दै आएको विश्वास गरिन्छ। आजको दिन घरका ढोकामा शेष नागमा शयन गरेका भगवानको चित्र टाँसी पूजा गर्नाले वज्र, चट्याङ र आगलागीका साथै सर्प बिच्छीको भय नहुने धार्मिक विश्वास रहेको छ। आज नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट र शङ्ख नागको पूजा गरी दुबो, दूध, अक्षता आदि चढाई धूप धुवाँ गर्ने तथा आफ्ना कुल नागका थानहरूमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने गरिन्छ। आज काठमाडौँ नक्सालको नागपोखरी, कर्कोटक नागको वासस्थानको रूपमा परिचित काठमाडौँको टौदह, ललितपुर धापाखेलको नागदह, भक्तपुरको सिद्धपोखरी, पनौती लगायत देशभरका विभिन्न नागदहमा मेला लाग्ने गर्दछ।